5, 4, 3, 2, 1, go!
तौथली पातिङ्गल भ्लगको प्रस्तुति गाउँले कथा मनको बेथा। दिनभन्दा छुट्टै खालको स्पेसल एपिसोड रहेको छ, जाँदैछौँ। अरू दिनभन्दा छुट्टै स्पेसल एपिसोड 64 भागको है। पुलमा हिँडिरहेका छौँ, साथमा छ हामीसँग केही सामान छ, त्यो सामान हामी उतै गएर सो गर्छौँ। केही छ हामीसँग, त्यही भएर म भिडियोमा आउन चाहेको छैन अहिलेसम्म। हेर्दै जाउँ, हामी अग्लो उचाइमा छौँ, अब वहीँ गएर हामी कन्टिन्युटी सुट गर्छौँ है। भ्लग कस्तो हुन्छ के कस्तो हुन्छ माया गरिदिनु है।
हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो तौथली पातिङ्गल भ्लगमा। के छ हालखबर, सन्चै छ नि? आशा छ सन्चै हुनुहुन्छ होला। हाम्रो तौथली पातिङ्गल भ्लग आज 64औं भागमा पुगेको यस गौरवमय भागको प्रस्तुतिको क्रममा तपाईहरुलाई हाम्रो तौथली पातिङ्गल भ्लगबाट धेरै धेरै माया र हामी सम्पूर्ण टिम आभार व्यक्त गर्दछौँ। आज हामी जंगलको बीचमा रहेर एउटा सानो हाम्रो वार्षिक उत्सव पार गरेको खुसीयाली मनाउँदैछौँ। आशा छ माया गरिदिनुहुन्छ र धेरैभन्दा धेरै हाम्रो च्यानललाई देश तथा विदेशमा पुर्याइदिनु हुनको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको अति आवश्यक छ। यो भएन भने हामीले बनाएको भिडियोको कुनै अर्थ हुँदैन, कुनै नामाकरण पाउँदैन, जसका लागि तपाईहरुको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। लाइक गरिदिनुहोस्, कमेन्ट, सेयर, सब्सक्राइब गरेर देश तथा विदेशमा रहेको आफ्नो सम्पूर्ण आफन्तजन कहाँ पुर्याइदिनु हुन हार्दिक तथा विनम्र अनुरोध गर्दछु। आज चाहिँ हाम्रो सानो कार्यक्रम छ, त्यो त मैले बताइ नै सकेँ र आज गरेको दुःख सङ्घर्षको कारणले हजुरहरू दर्शक श्रोताको मायाले आजको दिनसम्म यहाँ छौँ। भोलिको दिनहरूमा पनि तपाईँहरूले माया गरिदिनुहुन्छ होला अनि आशा गर्दै आगामी दिनको लागि अझै पनि हाम्रो प्रयास र मेहनत मलाई कतै कतै पुगेको छैन जस्तो लाग्छ, कतै मैले के कमी के कमी भएको जस्तो आफूमा पनि फिल भएको छ र मैले गरेको नराम्रो कामलाई पक्कै पनि यस्तो भएन भनेर प्रतिक्रियाहरू दिनु होला, फिडब्याकहरू दिनु होला। कसरी हुन्छ मैले राम्रो बनाउने कोसिस गरेको छु। आफ्नो विदेशमा बसिरहनु भएको दाजुभाइलाई एकछिन भए नि गाउँको केही अपडेट, केही हँसिलो क्षण गर्दै, कहिले रमाइलो गर्दै हामी दिनरात गाउँले अपडेटहरू दिँदै आएका छौँ। यस तौथली पातिङ्गल भ्लग आजलाई होइन, भोलिलाई होइन, भविष्यको लागि तयार गरेको भ्लग हो। तपाईँहरूलाई लाग्ला यो केही समय अवधिको लागि, तर आज जुन 64औं भागमा छौँ, यसै गरी हामीले 100औं भाग, 200 भाग, 300 भाग, 400 भाग, 500 भागमा समेत हाम्रो उत्सव खुसीयाली मनाउनेछौँ। आज गौरवमय भाग 64को अवसरमा पारेर हामी एकदम कम मात्रामा टिम भएका कारणले, ठुलो मात्रामा टिम छ तर सम्पूर्ण टिमलाई आजको दिन हामीले उपस्थिति गर्न सकेनौँ र आजको टिममा मेन यस तौथली पातिङ्गल भ्लगको निर्माता गर्नुभएको प्यारो निराजन केसी दाईलाई एकदम मिस गरेका छौँ। आजको उहाँलाई यस कार्यक्रममा उहाँको कमी पक्कै पनि भइरहेको छ। उहाँले नै यस तौथली पातिङ्गल भ्लगलाई आजको दिन 64औं भाग पुर्याउने दिनसम्म आएर के कस्तो कमी कमजोरीहरूलाई पल्टाउँदै मान्छेहरूको भनाइअनुसारले यस कथालाई कस्तो भएको छ त नियन्त्रण गर्दै आजको दिनसम्म भरपुर साथ दिनुभएको छ र उहाँको साथलाई कदर गरेर आज हामीले सानो एउटा केक काट्दैछौँ भन्ने खबर उहाँसम्म पुगेर हुन्छ। मेरो अनुपस्थितिको कारणले पनि केही कमी कमजोरी नहोस्, राम्रो गर्नुहोस्, राम्रो गर, मेरो म जहाँ छु त्यहीँबाट मेरो साथ सपोर्ट छ भन्नुभएको छ र उहाँको कारणले आज हामी यहाँ छौँ। भोलि अझै माथि पुग्नेछौँ। आज हामी सयौँ हजारको दर्शकमा छौँ भने भोलि लाखौँको दर्शक गर्दै करोड क्लबमा हामीले प्रवेश गरेको हेर्न पाऊँ र हामी सानो एउटा कार्यक्रम गर्न लागेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो केक सेक यहाँ अब खातामाला कार्यक्रमहरू सानो कार्यक्रम गर्न लागेका छौँ, खासै ठुलो त छैन, त्यही पनि हामीले खुसीयाली हाम्रो यो दक्षिण भेगमै पहिलो भ्लग होला। म बिरामी भएको कारणले केही कामहरू केही प्राविधिक गडबडहरू त पक्कै पनि भयो, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। म सकि नसकी सकभर म बिरामी भए पनि आफ्नो स्वास्थ्यलाई पर्वाह नगरिकन आफ्नो स्वास्थ्यलाई ख्याल आफै गरेर पनि म सक्छु भनेर म जति बिरामी पर्दा पनि म धपेडी गरेर भए पनि म हजुरहरूलाई थोरै भए खुसीयाली दिनको लागि म आएका छु। अब सानो हाम्रो केक काट्ने कार्यक्रम रहेको छ, मान्छेहरू त खासै नहोला, तर पनि यस हामीले सम्पूर्ण टिमहरूले दिएको साथ तौथली पातिङ्गल भ्लग फ्यामिली, जुनलाई मैले एउटा सानो एउटा साइनबोर्ड हाम्रो ब्यानर भनौँ, यो हाम्रो तौथली पातिङ्गल फ्यामिली गाउँले परिवारले एकदम धेरै सहयोग गर्नुभएको छ। त्यसो गरी भ्लग परिवार अनि त्यो पछि पर्दा अगाडि लगायत पर्दा पछाडि खटिरहनु हुने हाम्रा प्यारा प्यारा साथीजनहरू, दाईहरू, दिदीहरू, अङ्कलहरू, काकी काकी आमाहरू, सम्पूर्ण बुवा आमाहरू देश तथा विदेशमा बसिरहनु हुने हाम्रो प्यारो दाई जसले एक्जिक्युटिभ प्रोडक्सनको काम गर्नुभएको छ, उहाँले गर्दा पनि हामीलाई केही आर्ट भरोसा आएका थियौँ। जुन दाई हुनुहुन्छ, आकाश केसी दाई हुनुहुन्छ, उहाँले विदेशमा हुनुहुन्छ हाल, उहाँलाई यहीँबाट हामीले सम्झँदै उहाँले यस तौथली पातिङ्गल भ्लगलाई पुर्खादेखि चलिआएको चलनलाई हिँड्न भयो भने हिँड बाने टालो हुनुपर्छ भनेको कारणले धेरै सल्लाह सुझाव दिएर हामीले तौथली पातिङ्गल भ्लगलाई दर्शकमा पस्किने निर्णय गरेका छौँ। आशा छ आज नचल्ला भोलि नचल्ला, तर पर्सिको दिनमा पक्कै पनि चल्नेछ र हामी मिहिनेत कडै गर्छौँ, हामी कडै परिश्रम गर्छौँ र कडै प्रतीक्षा फल र पारिश्रमिक भन्दा पनि मिहिनेतको फल पक्कै पनि मिठो हुन्छ भनेको कारणले हिँडेका हौँ। भोलिको दिनमा यही तौथली पातिङ्गल भ्लगबाट हामीले 100, 200, 300 हामीले समाज सेवा गर्न पाइयोस्, यही छ आशा। म धेरै बिरामी छु, अब हाम्रो ढिला नगरी कार्यक्रमहरू सुरु हुन्छ। सम्पूर्ण गाउँले तथा तौथली पातिङ्गल भ्लग परिवारजनमा धेरै धेरै सम्झना भन्दै आज हामी यस फर्फिङको भाइरल पुलको जङ्गलमा रहेका छौँ। साथसाथै हाम्रो दाजु देवसोली दाजु हुनुहुन्छ, उहाँ पर्दा अगाडि नदेखि पर्दा पछाडिबाट एकदम मात्रामा धेरै मात्रामा खटिरहनु भएको छ। हामी प्राविधिक गडबड कारणले कहिलेकाहीँ मेरो कारणले पनि तपाईँ दर्शक श्रोतामा पर्न गएको असुविधाप्रति म धेरै आभार तथा क्षमा प्रार्थी मेरो शुभचिन्तक दर्शकहरूलाई सोध्नुहुन्छ, धेरै धेरै माया छ, अब यस्तो हुने छैन भन्दै अब आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर र कदर गर्दै अझै पनि अगाडि बढ्नुपर्छ, सम्पूर्ण मिलेर अगाडि बढ्नुपर्छ। एक सुकी थुकी सय थुकी नदी भने जस्तै एक एक गरेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी तथा मित्रजनहरू जोडेर हामी आजलाई होइन भोलिलाई होइन पर्सिको दिनमा हामी करोडौँ करोड क्लबमा प्रवेश गरे यसै गरी खुसीयाली मनाउन पाइयोस्। हामीले त यो अहिले सानो कार्यक्रम गऱ्यौँ, दर्शकहरूले दिएको मायालाई मध्यनजर गऱ्यौँ। सायद हामी दक्षिणकाली भेगकै पनि पहिलो भ्लग होला जसले गाउँलेहरू अपडेटहरू दिने कमै मात्रामा छन्। यस्तो भ्लग छैन त भन्दिनँ, तर एकदम कमै मात्रामा छन्। तर यस्तो भ्लग हामीले कुनै पनि अश्लील र छाडा गतिविधिलाई नझल्काइकन आफ्नो संस्कृति र संस्कारपन आफ्नो वातावरणमा घुलमिल हुँदै आफ्नो गाउँठाउँ सेरोफेरो पुरानो कुराहरूलाई इतिहासहरूलाई जोगाउँदै हामीले देखाउन खोजिरहेका छौँ। पक्कै पनि अहिले त महत्त्व नहोला, तर पछिको समयमा हेर्दै जाने हो भने यो भिडियो मान्छेहरूले खोजी खोजी हेर्नुपर्ने हुन्छ र सबैजनाले सम्झिनु पर्ने नाम तौथली पातिङ्गल भ्लग फ्यामिली। आभार व्यक्तसँग हामी केक काट्ने कार्यक्रम अब गर्नेछौँ। अब चाहिँ ढिला नगर्ने चाहिँ हाम्रो कार्यक्रमलाई निरन्तर जारी राखौँ होइन। हाम्रो चाहिँ अब कुमारी केटी त छैन, कुमार केटो छ, बाबुले घरैबाट टिका लगाएर आएको छ होइन, तर पनि केही छैन, जे छ त्यसमै खुसी हुनुपर्छ। त्यसो गरेर आज हाम्रो कुमार केटो भएकाले अविवाहित केटोलाई चाहिँ कुमार केटो भनिन्छ है। तपाईँहरूले यो थाहा नै होला, पक्कै पनि नथाहा भयो भने अब थाहा हुन्छ। हाम्रो कन्या केटो अर्थात् कुमार केटोलाई अब टिका ग्रहण गरिदिनुपर्छ तौथली पातिङ्गल भ्लगको तर्फबाट पनि हो। धेरै पो पढ्नु, तपाईँलाई तौथली पातिङ्गल भ्लग परिवारमा पाल्नु भएकोमा धेरै धेरै खुसी छ होइन। यसै गरेर साथ र सपोर्टहरू दिइरहनु, हजुरहरूको माया नै हाम्रो लागि ठुलो कुरा हो। हजुर एकछिन पर्खनु है, हजुरलाई दक्षिणा पनि दिनुपर्छ। र अब हामी टिकाको कार्यक्रमलाई पनि यहीँ राख्दै
ल गाइज, धुप बाल्दैछ है। अब केक कटिङ सुरु हुँदैछ हाम्रो यहाँ। लाइटर बल्दैन।
सक्नुहुन्छ, धुप बाल्न सक्नु भएको छैन। अलिकति फिजाउ न, फिजाउ न, फिजाउ त्यसरी, अनि मात्रै हुन्छ क्या।
फाइनली बलेको छ धुप, फाइनली बलेको छ। हाम्रो अब यस तौथली पातिङ्गल भ्लगलाई सम्झना गर्दै, तौथली पातिङ्गल भ्लगको सम्पूर्ण परिवारलाई सम्झना गर्दै धुपहरू घुमाएका छौँ है। जय होस्। हाम्रो कुमार केटोबाट पनि घुमाउनु पर्छ।
हस्, धन्यवाद।
ल फन घुमाउँ, यसरी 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 घुमाउँ। यसो भन्दै अब यो धुपलाई नि सँगै राख्नुपर्छ, किनकि हामीले पूजा आराधना गरेर यस सब विधिपूर्वक गर्दैछौँ। यहाँनिर डिलमा राख्दा ठिक भयो।
अझै हालिदिनु न, मेरो भएन, मेरो बोलेन है।
अनि बल्छ क्या।
ल ल ठिक छ, अब यो यतै राख्दी। अब चाहिँ हामी ढिला नगरी केक काट्ने कार्यक्रमतर्फ लाग्नेछौँ। अब चाहिँ हामी केकको खुसीयाली मनाउँदै केक काट्ने क्रम हुँदैछ। अब केकमा झ्यारेर पार्नु पऱ्यो नि त होइन गाइस, अनि ट्याक्क लाएर यसरी पार्नु पऱ्यो नि त, ट्याक्क लाएर भन्ने डाइलग मिस भइरहेको रहेछ। अब ट्याक्क लाएर बाल्दैछौँ,
एउटा मात्रै बल्छ, एउटा मात्रै बल्छ, तर
बाल्दैछौँ गाइस। बाल्न चाहिँ गाह्रो छ है, हावा लगाइरहेछ, बलेको छैन त के हो, बल्दैन क्या गाइस। यस्तो त हुनु भएन नि, तौथली पातिङ्गल भ्लगको भनेपछि त बल्नु पर्ने हो त। हामी नबलेको कुराले बाल्थ्यौँ, बल्दै बल्दैन त। यसलाई यसो गर्छु, यसलाई तपाईँ यसरी बाल्ने आइडिया लाउनु पऱ्यो नि गाइस। ओ गाइस खत्तम जुलाका भयो नि यार।
ठाडो गर्नुपर्छ नि त त्यसलाई भाइ, बल्ने बित्तिकै गयो होइन खेर। अब एउटा
एउटा खेर गयो नि, अर्को चाहिँ अब यो बल्दैन होला,
लाइटर बाल्न सके छैन,
हावाले डिस्टर्ब गर्यो,
गरी खाला जस्तो लागेन खै भाइले।
हातै पोल्छ लाइटर बल्दैन त।
त्यसो नगर्नु।
जय तौथली पातिङ्गल ल।
जय तौथली पातिङ्गल भ्लग। स्वर स्वर तौथली पातिङ्गल भ्लग परिवार आभार व्यक्त गर्दछौँ। सेलिब्रेसन जय होस्।
अब केक काट्ने कार्यक्रम सुरु भइसकेको छ। Let's see, jump jump ठोकौँ ल।
जाउँ केक काट्दैछौँ तौथली पातिङ्गल भ्लगको 64 एपिसोड, गौरवमय भाग 64 एपिसोड।
भ्लगको 64 एपिसोड पार भयो।
फर्स्ट केक कटिङ भइसकेको छ र हाम्रो अब केक काट्ने काम धमाधम भइरहेको छ।
बाबु क्ल्याप्स गर ल,
हाम्रो कुमार केटोलाई खानिदिनुपर्छ केक। सर्वप्रथम आउनुहोस् कुमार केटोजी,
मुखभरि दल्दै है यसको।
कुमार केटोजीलाई खानिदिनु पर्नेछ। हाम्रो तौथली पातिङ्गल भ्लगमा कुमार केटोजी आउनुभएको छ। अलिकति दल्नु पर्छ हाम्रो कुमार केटोजीलाई, अलिकति नाकमा पनि दलिदिनु पर्छ। सानो मान्छेलाई अलिक दलिदिनु पर्छ। ल कुमार केटोजीलाई खानिदिउ, खानिदिउ, केक खानिदिउ।
बिस्तारै हाल्यो अड्केन।
ल समाज कुमार केटोजी, कुमार केटोजी हाम्रो केक काट्ने काम धमाधम भइरहेको छ।
मलाई पनि थोरै खुवाइदियो नि त, थोरै है, सानो गर्नु।
अब चाहिँ हाम्रो सानो अब यो पर्दा पछाडि देखिरहनु भएको देवसोल्टीजीलाई पनि पर्दा अगाडि कमै मात्रामा देखिनुहुन्छ, उहाँलाई पनि अब केक त्यति मन पर्दैन, त्यस कारणले हामीले सानो टुक्रा दिन लागेका छौँ, किनकि हाम्रो यो खुसियाली हो एउटा। उहाँलाई पनि अब सानो टुक्रा अब खुवाइदिनु लागेको छु मैले।
अब चाहिँ उथली पातिङ्गल भ्लगको मेन विशेषता तथा भ्लगर आफै म स्वयं अब खाँदैछु। अब मैले त सबै के खानु कुरा त आएन होइन गाइस। अब हाम्रो टिम धेरै छ, अब ठुलो हामी पातले केक काट्छौँ सयौँ भागमा, दर्शकको माया धेरै पाइयो भने अब म नि सानो टुक्रै खाउँ। अब सानो टुक्रा खाँदैछु म पनि गाइस, खाँदैछु आफैले आफै खुवाउनु पऱ्यो। अब मेरो त खुवाउने मान्छे छ र म अब यो केक सानो टुक्रा नि के खानु गाइस, सानो टुक्रा त यसरी दल्ने हो नि त मेन कुरा, दर्शकले थाहा नै नहुन्छ यो सानो टुक्रा त यसरी दल्ने हो।
अब खाने हो,
ए टिका लागेको ठाउँमा सरी।
अब खाने हो।
अब यो सानो टुक्राको आँखै लाग्दैन गाइस, अलिकति ठुलो टुक्रा खानुपर्छ। जय होस् तौथली पातिङ्गल। आछु छु कति जाडो बढेको है गाइस, मङ्सिर महिना लागिसक्यो नि त। अब हाम्रो फाइनली केक पनि काटेर सकियो। अब हामी के गर्ने त, अब केक काटेर सकिसकेपछि त पक्कै पनि त एपिसोड सकियो होला नि होइन guys. Like comment share subscribe गर्नु होला। हाम्रो 64 एपिसोड फाइनली सकिसकेको छ। अर्को शुक्रबार पक्कै पनि हामी भेट्नेछौँ। Finally 64 episode pack up.